नेपालले यो आर्थिक वर्षको पहिलो महिनामा 110 भन्दा बढी देशसँग व्यापार गर्दा अधिकांशसँग घाटा बेहोरेको छ। भन्सार विभागका अनुसार भारत, चीनसहित थुप्रै मुलुकसँग नेपालले नाफामा व्यापार गर्न सकेन र ठूलो परिमाणमा नोक्सानी देखिएको छ। मुख्य तथ्याङ्क साउन महिना भन्सार विभाग। कुल वैदेशिक व्यापार रु 1 खर्ब 86 अर्ब 97 करोड 31 लाख, आयात रु 1 खर्ब 43 अर्ब 4 करोड, निर्यात रु 23 अर्ब 39 करोड 24 लाख, कुल व्यापार घाटा रु 1 खर्ब 19 अर्ब 10 करोड। देशवार स्थिति। भारत रु 83 अर्ब 53 करोड 99 करोड 99 लाख, निर्यात रु 19 अर्ब 45 करोड 20 लाख, व्यापार घाटा रु 64 अर्ब 8 करोड 78 लाख। चीन रु 27 अर्ब 99 करोड 60 लाख, निर्यात रु 5 करोड 48 लाख, व्यापार घाटा रु 27 अर्ब 94 करोड 12 लाख। संयुक्त अरब एमिरेट्स UAE रु 20 अर्ब 40 करोड, निर्यात रु 20 करोड 26 लाख, व्यापार नोक्सानी रु 18 अर्ब 38 करोड। थाइल्याण्ड रु 11 अर्ब 22 करोड, निर्यात रु 15 करोड, व्यापार घाटा रु 11 अर्ब 20 करोड भन्दा बढी। अर्जेन्टिना रु 9 अर्ब 12 करोड 97 लाख, निर्यात रु 24 लाख, व्यापार घाटा झण्डै रु 9 अर्ब 12 करोड। अस्ट्रेलिया रु 67 करोड 28 लाख, निर्यात रु 16 करोड 34 लाख, व्यापार नोक्सानी 50 करोड भन्दा बढी। बंगलादेश रु 53 करोड 58 लाख, निर्यात रु 7 करोड 51 लाख, व्यापार घाटा रु 46 करोड 7 लाख। बहराइन रु 17 करोड 77 लाख, निर्यात शून्य, व्यापार घाटा रु 17 करोड 77 लाख। प्रवृत्ति र तुलना। गत आर्थिक वर्षको पहिलो महिनाको तुलनामा चालु वर्षको सोही अवधिमा आयात 11.42 प्रतिशतले बढेको छ। निर्यात उल्लेख्य रूपमा 95.75 प्रतिशतले बढेको छ, तर आयात अझै धेरै उच्च भएकाले कुल व्यापार घाटा ठूलो नै छ। जर्मनी, अफगानिस्तान, संयुक्त राज्य अमेरिका, रुस, बेल्जियम, नर्वे लगायतका केही देशसँग भने समीक्षा अवधिमा नेपाल नाफामा रहेको भन्सार विभागको तथ्याङ्कले देखाउँछ।